स्टक आइडियाज युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, फ्लोर सिटको एनालाइसिस र हाम्रो राय सहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। खास गरी हामीले च्यानलमा चाहिँ डिफ्रेन्ट क्याटेगोरीका भिडियो राख्ने गर्छौँ। त्यो क्याटेगोरी के के छ त भन्दा कहिलेकाहीँ हामीले न्युज र त्यसले पार्ने प्रभावको बारेमा भिडियोहरू बनाउने गर्छौँ। यदि प्रभाव पार्ने खालको न्युज आयो भने क्लब हाउसको डिस्कसन कुनै महत्त्वपूर्ण लाग्यो भने राख्ने गर्छौँ। समयअनुसार सेक्टरको एनालाइसिस गरेर समयअनुसार कहिलेकाहीँ भिडियोहरू राख्ने गर्छौँ भने लर्न एन्ड अर्नमा सिक्न लायक केही भिडियोहरू राख्ने गर्छौँ। त्यसै गरी वाचलिस्टमा समयअनुसार केही वाचलिस्टहरू दिने गर्छौँ। जिज्ञासाको प्रतिक्रियामा प्रत्येक बिहान चाहिँ तपाईँहरूका जिज्ञासाहरू समेटेर आउने यो कार्यक्रम हो। त्यसै गरी मार्केटको अपडेट चाहिँ यो नै भयो। यी विभिन्न प्लेलिस्टहरू छन्, तपाईँ च्यानलमा प्लेलिस्टमा भिजिट गरेर आफूलाई उपयुक्त लाग्ने पुराना भिडियोहरू पनि सर्च गरेर हेर्न मिल्छ। खास गरी लर्न एन्ड अर्नमा रहेका भिडियोहरू तपाईँले जुनसुकै बेला हेर्दा पनि फरक पर्दैन। अरूमा भने अब तपाईँलाई उपयुक्त लागेको मात्रै हेर्नुभयो हुन्छ। अब त्यसै गरी तपाईँहरू हामीसँग सामाजिक सञ्जालमा पनि जोडिन सक्नुहुन्छ। फेसबुक आइडी रहेको छ हाम्रो स्टक आइडियाज नै भन्ने फेसबुक आइडी हो। यो फेसबुक आइडीमा रिक्वेस्ट पठाएर हामीसँग जोडिन सक्नुहुन्छ। हाम्रो एउटा पेड ग्रुप पनि छ जसलाई हामी निरन्तर रूपमा गाइडेन्स प्रोभाइड गर्छौँ। हाम्रो गाइडेन्समा रहेर हामीसँग ट्रेड तथा सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने यता रिक्वेस्ट पठाएर जानकारी गराउनु होला। हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। समरीबाट सुरु गरौँ। आज 110वटा कम्पनीको मूल्य बढेको छ, 129वटा कम्पनीको मूल्य घट्यो भने 8वटा कम्पनीको मूल्यमा परिवर्तन भएन। आज पनि लगानीकर्ता अलिकति दोधारमा छन् भन्ने कुराको सङ्केत पनि देखियो। हिजो पनि अलिकति अनचेन्ज कम्पनीको सङ्ख्या बढी देखिएको थियो। 110वटा कम्पनीको मूल्य बढिरहँदा 129को कम्पनीको मूल्य घट्यो। बजार चाहिँ आज 3.97 अङ्कले घटेको छ, प्रतिशतमा 0.19% हुन जान्छ। आज 4 अर्बको भोल्युम, करिब 4 अर्बको भोल्युम आएको छ। 59,295 वटा टोटल ट्रान्सेक्सन भएका छन् भने 316वटा स्टकको कारोबार भएको छ। आजको टप गेनर्स हेर्नु छ भने बिएनएससीमा झन्डै सर्किट लागेको छ। त्यसै गरी एचएलबिएसएल हिमालयन लघुवित्त 6.91%ले बढ्यो। नेसनल माइक्रो फाइनेन्स 6%भन्दा बढीले, जिआइएलबी 6%भन्दा बढीले बढेको छ। त्यसै गरी अन्य कम्पनीमा एसएफसिएल 6%भन्दा बढीले बढेको छ। साधना लघुवित्त 5%भन्दा बढीले, एमकेएलबी 5%भन्दा बढीले बढेको छ। त्यसै गरी बिएचपिएल 5%भन्दा बढीले बढेको छ भने समता पनि आज 5%भन्दा बढीले बढ्ने कम्पनी बन्न सफल भएको छ। अरू कम्पनी पनि हेर्नुहुन्छ भने धेरै बढ्नेमा अधिकांश माइक्रो फाइनेन्स सेक्टरका कम्पनीहरू परेको देखिन्छ, जस्तो अभियान, एएनएलबी, एसएमएफबिएस है, त्यसै गरी एमएलबिएस, एमकेसिएल चाहिँ एउटा मुक्तिनाथ कृषि कम्पनी भयो। त्यसै गरी जेएसएलबिबी पनि, डब्लुएनएलबी, त्यसै गरी जिबिएल, युएलबिएसएल, जाल्पा लगायतका कम्पनीहरू परेको देखिन्छ। टप गेनर्समा अधिकांश कम्पनीहरू माइक्रो फाइनेन्सका छन्। आजका लुजर्समा एमइएचएल हामीले प्रफिट बुक गर्दा बेटर हुन्छ भनेका थियौँ, आज राम्रै करेक्सन दिएको छ। केडिएल करेक्सन आएको छ, राप्ती करेक्सन आएको छ, एसएमएचएलमा पनि करेक्सन छ। अरू कम्पनी हेर्नुहुन्छ भने एमकेसिएचसीमा 3%भन्दा बढीको करेक्सन, युएनएल 3%भन्दा बढीको करेक्सन, युएसएचइसी 3%भन्दा बढीको करेक्सन, युएलएचसी 3%भन्दा बढीको करेक्सन दिएको छ भने आरएफपिएलले पनि 3%भन्दा बढीको करेक्सन दिएको अवस्था छ। टप टर्नओभर हुने कम्पनीमा एनआरएन, पिएफएल, जिबिएल, एनएफएस र एचएलबिएसएल परेका छन्। त्यसै गरी टप भोल्युमका साथ कारोबार हुने कम्पनीमा एनआरएन, जिबिएल, पिएफएल, एसएफसिएल र आरएलएफएल परेका छन्। टप ट्रान्जेक्सन हुने कम्पनी हेर्नुहुन्छ भने जिबिएल, एसएफसिएल, एचआरएल, युएलएचसी र एमकेसिएल रहेको छ। जुन कम्पनी टप टर्नओभर टप भोल्युमका साथ कारोबार भएको छ, यदि त्यो कम्पनीको मूल्य पनि बढ्दै अगाडि बढिरहेको छ भने त्यो पोजिटिभ हुन्छ भने टप भोल्युममा पर्ने तर गिरावट भइरहेको छ भने त्यसमा चाहिँ अलिकति केही करेक्सन नमिल्न सक्ने सङ्केत चाहिँ देखिन्छ। त्यस कारण हामीले टप टर्नओभर, टप भोल्युम र टप ट्रान्जेक्सन हुने कम्पनी पनि हेर्ने गर्छौँ। त्यसै गरी अब एकचोटि इन्डिसिज हेर्नुहुन्छ भने सबैमा हिजो सबै बढेको थियो भने आज सबैमा गिरावट छ। सब इन्डेक्स हेर्नुहुन्छ भने आजको दिनमा माइक्रो फाइनेन्स बाहेक सबै इन्डेक्सहरूमा चाहिँ गिरावट छ र यो सबै सेक्टरमा गिरावट हुँदाखेरि चाहिँ एज अ होलमा 3.97% गिरावट भएको। ब्याङ्किङबाट सुरु गरौँ, दुईवटा कम्पनीको मूल्य बढेको छ, इबिएल त्यसै गरी एलएसएल भने 15वटा कम्पनीको मूल्य गिरावट आएको छ। एडिबिएलदेखि लिएर गिरावटमा केही स्ट्रेन्थ खासै छैन, किनभने हिजो जसरी बढेको थियो त्यो हिसाबमा घटेको छैन। सिजेडबिआइएल 2%ले घट्यो, अरू 2%ले घट्नेमा एउटा एनआइसिएसिया छ भने अरूमा चाहिँ त्यस्तो केही छैन। अनचेन्ज हुनेमा एचबिएल र एसबिआई रहेका छन्। सो ब्याङ्किङ सेक्टरलाई हामी चार्टबाट हेर्छौँ भने ब्याङ्किङ सेक्टरमा हामी अब इन्ट्रीको लागि तपाईँ हेर्दै हुनुहुन्छ भने तपाईँले यो तल्लो सपोर्ट कुर्न सक्नुहुन्छ 1100को लेभल वा है तपाईँले 1141लाई भोल्युमसहित क्लोज दियो भने यो दुईवटा कन्डिसनमा हामी ब्याङ्कमा इन्ट्री गर्न सक्छौँ। सपोर्टहरू चाहिँ 1100 र 1180 अनि 1164मा छन्। ब्याङ्कमा हामीले अकुमुलेसन गर्ने जोनमा छौँ भनेर बुझ्नुभयो हुन्छ र लङ टर्मको लागि हो, सर्ट टर्म ट्रेडको लागि ब्याङ्क त्यति उपयुक्त कहिले पनि हुँदैन जबसम्म स्ट्रङली बुलिस चाहिँ ब्याङ्क बन्दैन। विकास ब्याङ्कमा आज 5वटा कम्पनीको मूल्य बढेको छ, जिबिबिएल, केएसबिबिएल, त्यसै गरी एलबिबिएल, एमडिबी र एमएलबिएलको मूल्य बढेको छ। झिनो अङ्कको बढोत्तरी छ। बढोत्तरीमा स्ट्रेन्थ चाहिँ अझै पनि छैन। गिरावटमा बरु स्ट्रेन्थ छ, 2% 1% भन्दा बढीले बढ्ने कम्पनीको सङ्ख्या बढी छ। विकास ब्याङ्कको आज इडिबिएलको मूल्य परिवर्तन भएन। चार्टबाट हेर्नुहुन्छ विकास ब्याङ्कलाई भने त्यति ठुलो करेक्सन चाहिँ नहोला, तर बढिहाल्ने स्पष्ट सङ्केत पनि आइसकेको अवस्था चाहिँ छैन। त्यति ठुलो करेक्सन नहोला, 3999 करिब 4000को लेभल आउला बढीमा। यदि त्यो भयो भने चाहिँ हामी एकदम बेस्ट बाई जोन मान्छौँ। र अर्को यो एउटा ट्रायङ्गुलर प्याटर्न बनिसकेको छ, यसलाई ब्रेक दिन्छ भने यसमा हामीले एउटा राम्रो र्यालीको चाहिँ सम्भावना देखेका छौँ र सम्भावना छ। तपाईँले चाहिँ त्यसको लागि पूर्व तयारी गर्ने हो, बटममा आएका सपोर्टमा आएका कम्पनी बाई गर्ने राख्ने बेला हो है। अब बढ्न सुरु गरेपछि त बढी नै हाल्छ, अहिले चाहिँ अकुमुलेसन गर्ने बिस्तारै बाई गर्ने बेलामा चाहिँ छौँ। जस्तो जिबिबिएल त एकदम सपोर्टमा छ, त्यसै गरी केएसबिबिएल पनि सपोर्टको नियर छ। अर्को सपोर्टको नियर भएका कम्पनीहरू धेरै छन् यसमा। मुक्तिनाथ पनि धेरै घटेर बसेको छ होइन, 342मा छ। एसएपिडिबिएल 325मा छ है। बाईको लागि मैले यसमा अझै पनि बेटर हुने कम्पनीको रूपमा देखेको भनेको एउटा यो केएसबिबिएल राम्रो हुनसक्छ है, केएसबिबिएल। अर्को एमएलबिएल राम्रो हुनसक्छ यसमा सपोर्टको नियर भएकोमा। त्यसपछि अर्को चाहिँ जिबिबिएल पनि छ, साइन अलिकति माथि छ यिनीहरूभन्दा। अर्को चाहिँ तपाईँको यसमा एसडिबिएल 300को नजिक हो। अब हेरौँ कतिमा छ। एसडिबिएल आज राम्रै अङ्कले घटेको रहेछ है, यद्यपि इन्ट्राडेमा राम्ररी घट्यो भनौँ न, 314मा आएको छ, 300को नेरीफेरीमा आयो वा सोभन्दा तल आयो भने इन्ट्रीको लागि हेर्न सक्छौँ। यो नै भयो। यी नबढेका कम्पनीहरू, बढेका तर अलिकति जोखिम लिएर किन्नुहुन्छ भने केआरबिएल भयो, अलिकति सप्लाई कम भएकोमा होइन, 420मा आएको छ, 388मा आयो भने। त्यसै गरी सिन्धु पनि कम सप्लाई भएकोमा हो। यस्तो यो कम सप्लाई भएको मध्येबाट एउटा दुईवटा र इन्भेस्टमेन्ट टाइपकोबाट एक दुईवटा गरेर चाहिँ पोर्टफोलियोमा राख्न मिल्छ विकास ब्याङ्कबाट। फाइनेन्सको कुरा गरौँ। फाइनेन्समा आज केही कम्पनीमा राम्रो बढोत्तरी पनि देखियो होइन। सिएफसिएल आज राम्रो बढ्नेमा एउटा एसएफसिएल रहेको छ। धेरै समयपछि यो कम्पनीमा राम्रो बढोत्तरी भएको छ। मैले पछिल्लो समय फोकस गरिरहेको थिएँ प्रोफेल र एसएफसिएलमा। आज ती कम्पनीहरूमा बढोत्तरी पनि छ। मैले भएर भनेर बढ्यो भन्न खोजेको चाहिँ होइन कि यो सेक्टरमा कम बढेका कम्पनीहरू हुन् भनेर बारम्बार मैले रिकमेन्ड गर्दै गरिरहेको अवस्था थियो। 300 अझै पनि यिनीहरू त अरूको मूल्यको तुलनामा धेरै तल छन्, त्यसकारण यी कम्पनीमै आज बढ्यो भन्दैमा पनि डराउनु पर्दैन, अरू त धेरै माथि छन्। 400 भन्दा मुनिका तिनै कम्पनीमा हामी सर्ट टर्म ट्रेडको लागि फेरि पनि इन्ट्री गर्न अझै पनि मौका छ भन्ने चाहिँ मलाई लाग्छ। उसो त डिसिजन तपाईँ आफूले गर्नुपर्छ। फाइनेन्समा आज हायर प्राइस चाहिँ रिजेक्सन भएको छ है। भोलि आजको भन्दा माथि क्लोजिङ नभएमा अथवा सोभन्दा तल क्लोजिङ दिन्छ भने फाइनेन्समा कतिपय कम्पनीहरूमा राम्रै करेक्सन आउन सक्ने सङ्केत चाहिँ देखिएको छ, तर स्पष्ट चाहिँ छैन, किनभने आज मूल्य घट्दा भोल्युम पनि घटेको छ। तर भोलि यो क्यान्डलभन्दा माथितिर क्लोज दिन्छ भने नयाँ सिनारी होला, अन्यथा केही करेक्सन आउन सक्छ 2058को लेभलसम्म है त। त्यसै गरी होटल सेक्टरको कुरा गरौँ। होटलमा आज होटल सेक्टरमा हेर्नु छ भने दुईवटा कम्पनीको मूल्य आज बढेको छ, सिजिएच र ओएचएलको सामान्य अङ्कको बढोत्तरी छ, चारवटामा गिरावट छ। केडिएलमा मैले प्रफिट बुकको लागि भनिरहेको थिएँ, अझै पनि गर्न सक्नुहुन्छ, खासै घटेको छैन। सिटी होटल अब वाचमा राख्न बिस्तारै लायक भइसकेको छ ट्रेडको लागि है। ट्रेडको लागि सिटीमा फोकस गर्न सक्नुहुन्छ भने अरूमा चाहिँ ओएचएल, टिआरएच जस्ता कम्पनी अलिकति इन्भेस्टमेन्ट टाइपका मिड टर्मसम्मको लागि ती बेटर होलान् है। होटलले चाहिँ भोलिको दिन चाहिँ वेट एन्ड सी गर्दा राम्रो, किनभने एउटा रेसिस्टेन्स, एउटा भनौँ न सपोर्ट एरियालाई ब्रेकडाउन दिएको छ, भोल्युम चाहिँ खासै छैन। अब यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गर्छ कि गर्दैन भोलि हेर्न जरुरी छ। भोलि यसलाई रेस्पेक्ट गरेर अगाडि बढ्यो भने राम्रो भयो, होइन भने अलिक तल है 5200देखि 5133को लेभलसम्म नआउला भन्न चाहिँ सकिँदैन है। त्यसै गरी हाइड्रो पावरमा आज 30वटा कम्पनीको मूल्य बढेको छ। बढोत्तरीमा केही स्ट्रेन्थ पनि छ, कतिपयमा सर्किट पनि लागेको छ, 2-3 प्रतिशतले बढ्ने कम्पनी पनि बढी छन्। जिबिएल 4%ले बढेको छ। खासै धेरै प्रतिशतले बढ्ने त धेरैवटा कम्पनी छैन। 3%ले आरएचपिएल पनि बढेको छ, 280मा पुगेको छ। एकदम धेरै करेक्सन दिएर तल आएका कम्पनी बेला बेलामा हामीले हेर्दै गर्नुपर्छ। आरएचपिएल राम्रो करेक्सन दिएर बसेको थियो, तर एकदम सप्लाई चाहिँ बढी छ। हाइड्रो पावरमा चाहिँ हामीले कम्पनी चुज गरेर जहिले पनि ट्रेड गर्न मिल्ने सेक्टर हो भन्छु मैले चाहिँ, किनभने यसमा धेरै कम्पनीहरू छन्, रोटेसनमा एकपछि अर्को गर्दै बढ्छ। करेक्सन राम्रो आएर बसेको कम्पनीतर्फ ध्यान दिने, राम्रो राम्रो बढेका कम्पनीमा प्रफिट गर्दै बुक गर्दै अगाडि बढ्नुभयो भने एउटै लेभलका कम्पनीहरूमा पनि कहिलेकाहीँ 50, 60, 100 अङ्कसम्मको डिफ्रेन्स चाहिँ तपाईँले पाउनुहुन्छ। त्यस्तो कम्पनी भेटेर आफूसँग भएको राम्रो मुनाफा भएकोलाई सिफ्ट पनि गर्नुपर्छ बेला बेलामा। अहिले त्यो समयमा चाहिँ हामी छौँ हाइड्रो पावरमा है। इन्भेस्टमेन्ट सेक्टरमा आज हेर्नुहुन्छ भने 2%, सरी हाइड्रोलाई चार्टबाट हेरिएन क्यारे, हाइड्रो चाहिँ आजको दिनमा केही सेलिङ पनि आएको छ, अब रेसिस्टेन्स एरियाको नियर पनि पुग्दैछ। यसलाई ब्रेक दिन पनि अलिकति स्ट्रेन्थ चाहिँ यहाँनिर जेनेरेट हुनुपर्छ। त्यसो हुनको लागि चाहिँ कहिले तल कहिले माथि हुनसक्छ है। अलिकति यहाँनिर खेलेर बल्ल ब्रेकआउट देला यो एरियालाई भन्ने लाग्छ। यदि तल आउँछ भने बढीमा 2448को लेभलसम्म आउला, होइन भने यही लेभलमा खेलेर चाहिँ हाइड्रोले माथिल्लो यात्रा तय गर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब धेरै करेक्सन आइसकेका कम्पनीमा फेरि फोकस गर्ने हो। एमइएचएल प्रफिट बुक गर्नुभएको छैन भने भोलिको दिनसम्म पनि केही प्रफिट बुक गर्न सकिन्छ। तल्लो एरियामा आउँछ भने त फेरि बाइको लागि हेरौँला है। आरएचजिसिएल राम्रो करेक्सन आएका कम्पनी, एसएमएचएलमा करेक्सन है, त्यसै गरी युएसएचइसी करेक्सन। धेरै बढ्दा बित्तिकै हामी हाइड्रोमा चाहिँ अलिकति फास्ट प्रफिट बुक गर्न पनि जान्नुपर्ने हुन्छ, किनभने यो सेक्टर नै यस्तै छ। लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने आजको दिनमा 5वटा लाइफ इन्सुरेन्सको मूल्य बढेको छ। एलआइसिएल, त्यसै गरी सिएलआई, एचएलआई, सूर्यज्योति लाइफ र एसआरएलआईको मूल्यमा केही बढोत्तरी भएको भने 6वटामा गिरावट छ। गिरावट हुनेमा आइएलआईको मूल्य 433मा आएको छ है। अब चाहिँ वाचलिस्टमा राख्न लायक भइसकेको छ। एलआइसिएन घटेको छ, एनएलआइसी घटेको छ, एनएलआइसिएल घटेको छ, पिएमएलआई र आरएमएलआईको मूल्यमा पनि गिरावट छ। सामान्य अङ्कले घटेका छन् लाइफ इन्सुरेन्स, बढ्न पनि त्यति धेरै अङ्कले बढेका छैनन्, अलिकति साइडवेज टाइपमा बसिरहेको देखिन्छ है। लाइफ इन्सुरेन्स चाहिँ बाई गर्न मिल्छ। ब्याङ्क जस्तै लामो समयदेखि एउटै लेभलमा बसिरहेको सेक्टर बनेको छ। लाइफ इन्सुरेन्स सप्लाई बढी भएको कारणले पनि हुनसक्छ। यो लेभलमा चाहिँ हामीले कम्पनीहरू रोजी रोजी अकुमुलेसन गर्ने बेला हो, हेरेर कुन चाहिँ बढी सपोर्टमा छ त्यतातिर ध्यान दिने। जस्तो पिएमएलआई एकदम तल छ, हामी हेर्न सक्छौँ होइन। आरएनएलआई पनि तल नै छ है, 426लाई हेर्नुहोस्, 419मा सपोर्ट छ, त्यसको नियरमा छ। यस्ता कम्पनीहरूतर्फ हामी नजर लगाउँदै गर्दा राम्रो हुन्छ। आइएमए लाइफ पनि सपोर्ट नियरमा आइसकेको छ, 428मा सपोर्ट छ र 433मा यो कम्पनी आएको छ है। म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा हेर्नुहुन्छ भने एउटा कम्पनीको मूल्य आज बढेको छ, 7वटामा गिरावट छ है। गिरावटमा त्यति धेरै स्ट्रेन्थ छैन। युएनएल चाहिँ 3% भन्दा बढीले घटेको छ। म्यानुफ्याक्चरलाई चार्टबाट हेर्नुहुन्छ भने अझै पनि गिरावट लम्बिन सक्ने सङ्केत छ। स्पष्ट बाई सिग्नल नआउँदासम्म वेट एन्ड सी गर्नुभए बेटर हुन्छ। माइक्रो फाइनेन्सको कुरा गरौँ, आज 51वटाको मूल्य बढेको छ। आज चाम चाहिँ माइक्रो फाइनेन्समा रह्यो है। दिनभरिमा चाहिँ अन्तिम आवरतिर बढी चाम देखेको छ। सिबिबिएल र एफएमडिबिएल बाहेक अरू सबैमा बढोत्तरी छ। राम्रो प्रतिशत र अङ्कको बढोत्तरी भएको कारणले अब आगामी केही दिनमा चाहिँ माइक्रो फाइनेन्स केही बेटर हुन्छ कि भन्ने सङ्केत चाहिँ भोल्युमले पनि देखाएको छ, क्यान्डल पनि बेटर बनेको छ। सो माइक्रोमा लो सप्लाई भएका केही कम्पनीहरूतर्फ तपाईँ फोकस गर्नुभयो हुन्छ सर्ट टर्म ट्रेडको लागि है। सङ्केत चाहिँ राम्रै देखिएको छ। अलि नबढेका कम्पनीतर्फ ध्यान दिन सक्नुहुन्छ तपाईँले है। हामीले भोलिको वाचेसमा केही माइक्रोको बारेमा कुरा पनि गरौँला। म्युचुअल फन्ड 14वटा छन्, बढ्नेमा 15वटाको मूल्य घटेको छ र 3वटाको मूल्यमा परिवर्तन भएको छैन। नन लाइफमा हेर्नुहुन्छ भने एउटा मात्रै कम्पनीको मूल्य बढ्यो, एसआइसिएल भने 11वटाको मूल्य घटेको छ। धेरै कम्पनीहरू अब सपोर्टको नियरमा आएका छन्। नन लाइफ पनि बाई गर्न लायक बनेको छ भन्ने मलाई लाग्छ है। नन लाइफ पनि अब हामीले एड गर्न लायक बनेको सेक्टरमध्ये छ। एउटै चाहिँ सपोर्ट बिन्दुमा भनौँ न सपोर्ट यो लेभलसम्म भनौँ न 10,534को लेभलतिरबाट फर्किने चान्स अधिक छ। तपाईँ कम्पनी रोजी रोजी धेरै करेक्सन आएर बसेका कम्पनीहरू रोजी रोजी बाई गर्ने बेला हो है। करेक्सन आएर बसेको बेलामा एचइआई पनि राम्रो करेक्सन दियो, 50 पोइन्टभन्दा बढीको अझै पनि केही करेक्सन दिएला, तर धेरै करेक्सन दिने ठाउँ चाहिँ छैन एचइआई। त्यसै गरी तपाईँले युएआइएल भन्ने कम्पनी हेर्न सक्नुहुन्छ। एससिआइसी पनि राम्रो सपोर्टमा आएर बसिरहेको छ, बाई जोनतिर छ। एसपिआइएल राम्रो लेभलमा छ। एनआइएल बाई गर्न मिल्छ 800को नियरमा भनिरहेको छु। तपाईँले युएआइएल पनि हेर्न सक्नुहुन्छ, एकदम राम्रो करेक्सन दिएर ठ्याक्कै सपोर्ट नियरमा आएको छ। अब यहाँबाट तल जान्छ भने 550तिर जान्छ, त्यसपछि 540 त्योभन्दा तल चाहिँ यसपटक नजाला भन्ने आश छ र धेरै दिन भयो लगातार घटेको, अब फर्किने सम्भावना अधिक छ। बाईको लागि यो पनि एउटा वाचलिस्टमा राख्न लायक कम्पनी छ नन लाइफबाट। अदर्स इन्डेक्समा हेर्नुहुन्छ भने आज 3वटा कम्पनीको मूल्य बढेको छ, 3वटाको घट्यो। एमकेसिएल, एनआरएम र एनडब्लुसिएल तिनैवटामा मूल्य बढ्दाखेरि भोल्युम पनि राम्रो आएको छ, गिरावटमा भोल्युम छैन भनेपछि यो अदर्स पनि अब बाईको लागि बेटर हो कि भन्ने खालको सिनारियो चाहिँ देखिएको छ है। अदर्समा चाहिँ आज 1645मा क्लोजिङ दिएको अवस्था छ। यद्यपि हायर प्राइस रिजेक्सन भएर तल आएको रहेछ। एमकेसिएल लगायतका कम्पनी त मैले केही समय होल्ड गर्नुहोस्, पुरानो हाईसम्म जान सक्छ भनिरहेको थिएँ। एमकेसिएल, एनआरएम पनि सर्ट टर्मको लागि ओके छ। एनडब्लुसिएल ओके छ, यद्यपि हायर प्राइस रिजेक्सन भइरहेको छ, करेक्सन आउन थाल्छ भने प्रफिट बुक गर्नुहोला। एचआरएल र एनआरआइसी चाहिँ एडिङ जोनमा अथवा अकुमुलेसन गर्ने जोनमा चाहिँ बसिरहेका छन् है त। त्यसै गरी ट्रेडिङ इन्डेक्स हेरौँ। ट्रेडिङ इन्डेक्समा चाहिँ आज एउटा कम्पनीको मूल्य एसटिसीको मूल्य आज पनि बढेको छ भने बिबिसीमा गिरावट छ, एकदम झिनो अङ्कको गिरावट छ। दुईमध्ये एउटा कम्पनी पोर्टफोलियोमा राख्नुभयो हुन्छ। ट्रेडिङ हिजो बढेपछि आज डोजी क्यान्डल फर्म भएको छ। भोलि योभन्दा माथि सस्टेन हुन्छ भने बेटर, तल आउँछ भने फेरि करेक्सन हुनसक्छ। यसमा चाहिँ जहिले पनि एक दिन बढ्ने अनि फेरि घट्ने सिनारियो देखिन्छ। तल आयो भने रियलको लागि हेर्नु होला। माथि यसले ब्रेकआउट दिन्छ भने पनि हामी इन्ट्री गर्न सक्छौँ है त। यो चाहिँ सेक्टर अनुसार भयो। अब हामीले चाहिँ बजारमा आएका के न्युजहरू हेरौँ। फेरि किन सुस्त भयो नेप्से माइक्रो फाइनेन्समा भने उत्साह भनेर यो न्युज चाहिँ मैले जोड्दैछु नेपाली पैसाबाट। लेखिएको छ, यसअघि 2 दिन लगातार घटेपछि आइतबार सूचक दोहोरो अङ्कले बढेको थियो, तर यसरी बढेको बजारले सोमबार निरन्तरता पाउन सकेन। सूचकसँगै दैनिक कारोबार रकम पनि केही घटेको छ। अल्पकालीन कारोबारीले नाफा बुक गरेको र धेरैले बजार प्रवेशका लागि पर्ख र हेरको रणनीति बनाउँदा नेप्से सुस्त बनेको अनुमान गरिएको छ। बजेटअघि नेप्सेको सुधारको बाटो समाएको थियो, तर बजेट सार्वजनिक भएसँगै नेप्से घट्दो क्रममा देखिएको छ। कारोबारले नाफा बुक गरेको अनि बजारमा पनि उत्साह जगाउने खासै कार्यक्रम नभएकाले बजार पूर्ण सुस्त बनेको अनुमान गरिएको छ। समग्रमा हेर्दा 2000 को लाइनमा झरेपछि नेप्से साइडवेज प्रवृत्तिमा रहेको देखिन्छ। नेप्से खासै तल झरेको छैन अनि माथि जान पनि नसकेको अवस्था छ। पर्ख र हेरको अवस्थामा बस्नेहरूको समूह पनि ठूलो रहेकाले बजार साइडवेजमा लागेको देखिन्छ। यद्यपि बजारमा कतिपय लगानीकर्ता भने नेप्से बढ्ने आशामै बसेका छन्। बैंकमा अधिक तरलता, घट्दो क्रममा रहेको ब्याजदर र संस्थागत लगानीकर्ताका रूपमा चिनिने बैंकहरूले सेयर खरिद गर्न सक्ने सम्भावना कारण बजारले गति लिने उनीहरूको अनुमान छ। यस्तै बजार बियरिस चक्रमा गएको 3 वर्ष हुन लागिसकेको छ। निकै लामो समय घट्दो क्रममा रहेकाले पनि अब बिस्तारै बजारले गति परिवर्तन गर्न सक्ने केही आश गर्न सकिन्छ, तर अझै पनि नीतिगत अवरोधहरू भने चाहिँ कायम नै छन्। सेयर धितो कर्जामा लगाएको सीमा हटाएको छैन। यसकारण ठूला लगानीकर्ताले चाहे जस्तो लगानी गर्न सक्ने अवस्था चाहिँ अथवा वातावरण चाहिँ छैन भन्ने चाहिँ यो न्युज यति जोडे। अब कस्ता कम्पनी किन्ने भन्ने सन्दर्भमा चाहिँ हामीले पटक पटक भिडियोमा रिपिट गर्दै आइरहेको कुरा छ। हामीले चाहिँ जोखिम वहन गर्न सक्ने, लाभांश क्षमता राम्रो भएका, नाफा रिजर्भ र इपिएस नेटवर्क लगाएका सूचकहरूमा सबलता देखिएका कम्पनीतर्फ बढी फोकस गर्नुपर्छ भन्ने सल्लाह चाहिँ दिएको छ। र त्यसमा मैले एउटा कुरा के जोड्छु भने सेक्टर रोटेसन भएर बढिरहँदाखेरि चाहिँ जुन सेक्टर चल्न खोजेको छ त्यो सेक्टरको सप्लाई कम भएका कम्पनीमा हामी ट्रेडको लागि इन्ट्री पनि गर्नुपर्छ र सर्ट टर्म ट्रेड गर्नुपर्छ भन्ने सुझाव चाहिँ दिएँ। आजको बजारबारे बजार जानकार अजय सिंह थापा भन्छन्, हिजो आजको बजार सामान्य अवस्थामा रहेको छ। आजको घटाइ करेक्सनकै निरन्तरता हो। यस्तो करेक्सन अधिकतम 1950देखि 1930 को बिन्दुसम्म पनि आउन सक्छ। प्राविधिक रूपमा अझै पनि करेक्सन नसकिएको जस्तो देखिन्छ। यद्यपि आधारभूत रूपमा भने सबै विषय मजबुत नै रहेको छ। अर्का बजार जानकार दामोदर गजुरेल पनि बजार आफ्नै लयमा चलेको बताउँछन्। उनी भन्छन्, लगानीकर्ताहरू बजेटपछि अब मौद्रिक नीतिको प्रतीक्षामा छन्। आजको करेक्सनलाई सामान्य मान्न सकिन्छ। अहिले नै बजारमा धेरै उत्साहित र निराश हुनुपर्ने खासै केही कारण छैन। उनले बजार सेक्टर परिवर्तन हुँदै चलेको र अब बजार यसरी नै सेक्टर परिवर्तन हुँदै चल्ने बताए। बजारमा अहिले नै असार मसान्तको प्रभाव देखिँदैन। यसको प्रभाव परे पनि असारको पहिलो र दोस्रो साताबाट पर्न सक्छ उनले भने। यो दिनमा के भयो भन्ने सन्दर्भमा चाहिँ हामीले समरीमा जोडिसकेका छौँ। अब हामी फ्लोर सिटको एनालाइसिस हेर्छौँ, फ्लोर सिट हेर्छौँ। फ्लोर सिटमा आजको टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेर्छौँ है त। आजको टप ब्रोकरबाट भएको टप अकुमुलेसन हेरौँ है त। क्वान्टिटी तपाईँले आफै हेर्नुहोला, मैले क्लिक गरेर देखाइदिएको छु, मैले नाम मात्रै भन्छु। 58बाट NRN, NGPL, GBL, NABBC, MKCL, PFL, MMKJL, MKHL, त्यसै गरी LBBL र STC को टप अकुमुलेसन देखिन्छ। त्यसै गरी 41बाट PFL, NFS, JFL, AHBC, GFL, FMDBL, SFCL, NLIC, त्यसै गरी SHEL र MPFL को टप अकुमुलेसन देखियो भने अब यो अकुमुलेसन र डिस्ट्रिब्युसनमा तपाईँले एउटै कम्पनी देखिरहनु भएको छ भने तपाईँले के कुरा हेर्नुपर्छ भन्दा अकुमुलेसनमा चाहिँ क्वान्टिटी कम देखिएको छ र डिस्ट्रिब्युसनमा क्वान्टिटी धेरै देखिएको छ भने त्यही कम्पनी अकुमुलेसनमा पनि डिस्ट्रिब्युसनमा पनि देखिएको छ भने त्यसलाई थोरै कित्ताले माथि मूल्य लगेर फेरि धेरै कित्ता सेल दियो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसकारण यो चाहिँ अकुमुलेसन डिस्ट्रिब्युसन हेर्दाखेरि चाहिँ यता क्वान्टिटी तपाईँले आफै सेल्फ कम्पेयर गर्नुहोला, मैले दुवैतिरको देखाइदिन्छु। त्यसै गरी 35बाट Hathway, CSDC, Sikles, BHPL, NRN, RLFL, UMRH, SFCL, BFC र GBL को टप अकुमुलेसन छ। 45बाट HLBSL, PFL, FMDBL, GBL, UMRH, KPCL, Samta, Propel, VLBS र डोल्टीको टप अकुमुलेसन छ। त्यसै गरी 38बाट HLBSL, BFC, ANLB, CFCL, Profil, SIFC, ULBSL, JFL र PFL अनि JBLB को टप अकुमुलेसन देखिन्छ। त्यसै गरी 49बाट NHDL, MPFL, LICN, Hathway, FMDBL, BNSC, CIT, NRN, Dordi र JFL को टप अकुमुलेसन देखिन्छ। त्यसै गरी 34बाट Makar, RHPL, VLUCL, MPFL, PCBL, Sona, MKCL, HLBSL, NRM, SMSL को टप अकुमुलेसन देखिन्छ। त्यसै गरी 42बाट Profil, GBL, MEN, MKHL, Tamur, ULHC, NICAsia, NWCL, PFL र GFL को टप अकुमुलेसन देखिन्छ। त्यसै गरी 57बाट PFL, MKCL, HLBSL, Sona, NRN, Profil, SFCL, त्यसै गरी एमपिएफएल, नबिल र युएलएचसीको टप अकुमुलेसन देखिन्छ। टप डिस्ट्रिब्युसन हुने कम्पनी हेर्नुहुन्छ भने 58बाट NRN, FMDBL, RLFL, PFL, MKHL, CFCL, Profil, CFCL, IGI र एसजिआइसीको देखिन्छ टप डिस्ट्रिब्युसन। 41बाट PFL, JFL, MPFL, NFS, LICN, त्यसै गरी एसएफसिएल, एनएलआइसिएल, एमकेसिएल, एनआरएम र सिएलआईको टप डिस्ट्रिब्युसन देखिन्छ। 34बाट GBL, HLBSL, MPFL, MKCL, GILB, NFS, KPCL, KDL, PCBL र सिएफसिएलको टप डिस्ट्रिब्युसन देखिन्छ। 45बाट HLBSL, VLBS, UMRH, NFS, PFL, SIFC, NICL, MPFL, Makar र सिएफसिएलको टप डिस्ट्रिब्युसन देखिन्छ। त्यसै गरी 42बाट RLFL, NRN, NFS, Ruru, Sona, MKCL, Sarvottam, STC, MPFL र प्रोफेलको टप डिस्ट्रिब्युसन देखिन्छ। 44बाट NRN, GBL, LLBS, RSDC, Profil, PFL, HLI, एनआइएमबीको promoter, त्यसै गरी एनएफएस, एनजिपिएलको टप डिस्ट्रिब्युसन छ। त्यसै गरी अर्को ब्रोकर नम्बर छ 33, जसबाट एएलबिएसएल, त्यसै गरी PPL, Shivam, GBLBS, KMCDB, Profil, UAIL, CHDCL, ULHC अनि एनआरएनको टप अकुमुलेसन देखिएको छ। 49बाट Profil, NFS, JBBL, CHDC, HLBSL, NRN, MPFL, STLBSL, LBL, एसएफसिएलको top accumulation छ। 57बाट Shivam, NFS, LSL, Profil, Hathway, HLBSL, MPFL, NUBL, GBL र एसएफसिएलको टप डिस्ट्रिब्युसन छ भने अन्तिम छ 38 नम्बर, जसबाट HDL, UNLB, CHDC, SFCL, UMRH, MKCL, NRN, Joshi, BFC र एचआरएलको टप डिस्ट्रिब्युसन देखिएको छ। यो चाहिँ अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था भयो। अब हामी अन्तिममा चाहिँ नेप्सेको निष्कर्षतर्फ लाग्छौँ। आज नेप्सेमा तपाईँले हेर्नुहुन्छ भने के देखियो त भन्दा आज केही करेक्सन छ, हिजोभन्दा अलिकति तलतिर क्लोजिङ दिएको अवस्था छ। यद्यपि बढ्ने प्रयास पनि गरेको थियो भने त्यो प्रयास चाहिँ असफल भएको छ। अब आज भोल्युम पनि हिजोभन्दा अलिकति मात्रै कम हो, त्यति कम चाहिँ मान्न सकिँदैन भोल्युमलाई पनि होइन, यतिको भोल्युमलाई चाहिँ ठुलै मानिन्छ। करिब हिजो 4 अर्ब जतिको भोल्युम आएको छ भनेपछि करेक्सनमा पनि केही दम छ आज। यद्यपि उसो त आज मूल्य बढिरहँदाखेरि सेलिङ बढी भयो भनेर पनि बुझ्न सकिन्छ। अब यस्तो अवस्थामा के गर्ने त भन्ने सन्दर्भमा चाहिँ रोटेसन भएर चलिरहेको सेक्टरतर्फ ध्यान दिने। जस्तो आजको दिनमा माइक्रो फाइनेन्समा केही चाम देखियो विथ भोल्युमको इन्क्रिज छ भनेपछि आज भोलितिर चाहिँ अब होटल सेक्टरमा केही चाम आउने हो कि भन्ने खालको सिनारी देखिन्छ। त्यस कारणले हामीले अन्य सेक्टर जसमा चाहिँ तपाईँको पैसा जाम भएर बसेको छ, मोमेन्टम छैन, त्यस्तो सेक्टरबाट केही हिस्सा निकालेर माइक्रोको लो क्याप स्टकहरूमा चाहिँ ट्रेडको लागि इन्ट्री गर्न सक्छौँ भने जस्तो ब्याङ्किङ सेक्टर भयो, त्यसपछि गएर तपाईँको लाइफ इन्सुरेन्स, नन लाइफ जस्ता कम्पनी सेक्टरहरू जो लामो समयदेखि घटेर तल बसिरहेका छन्, फेरि घटेर करेक्सन दिएर सपोर्टमा छन्, यस्ता कम्पनी, यस्तो सेक्टर र यो सेक्टरका कम्पनीहरूलाई चाहिँ हामीले लङ टर्मको लागि अथवा मिड टर्मसम्मको लागि चाहिँ अकुमुलेसन गर्ने अवस्था चाहिँ यो हो। सर्ट टर्मको लागि चाहिँ सेक्टर जुनमा चाहिँ चाम देखिएको छ, हाइड्रो पावरमा चाहिँ आज अलिकति आजको दिनमा डोजी टाइपको क्यान्डल फर्म भएको छ। भोलि योभन्दा माथि सस्टेन हुन्छ भने बेटर, होइन भने करेक्सन आउन सक्छ। तर मलाई के लाग्छ भने साइडवेज हुँदै माथि जान्छ। त्यस कारण हाइड्रोका पनि केही लो क्याप कम्पनीहरू, माइक्रो फाइनेन्सको लो क्याप कम्पनीमा हामी ट्रेडको लागि इन्ट्री गर्ने भने अलिकति मिड टर्मसम्मको लागि पोजिसनल ट्रेडको लागि चाहिँ तपाईँले नन लाइफ, लाइफ इन्सुरेन्स सेक्टरलाई हेर्न सक्नुहुन्छ। विकास ब्याङ्क पनि ठिक छ। फाइनेन्स पनि आज राम्रो देखिएको छ, तर हायर प्राइस छ। फाइनेन्समा चाहिँ तपाईँ सर्ट टर्म ट्रेडको लागि दुईवटा कम्पनी बेटर हुने देख्छु, एसएफसिएल र प्रोफेल है। भोलिको दिनमा प्रोफेल अझै खासै बढेको छैन, प्रोफेल भोलि राम्रो बढ्न सक्छ र एसएफसिएलमा भोलि यदि सस्टेन हुन्छ भने यहाँबाट फेरि राम्रो 386मा रेसिस्टेन्स एरिया छ, त्यहाँ अलर्ट चाहिँ रहनुपर्छ है त। यति नै भयो। अब बेच्ने निस्किने भन्दा पनि नयाँ रणनीतिका साथ कम्पनीहरू सिफ्ट गर्दै, सेक्टर चेन्ज गर्दै नेप्सेमै रहने र अगाडि बढ्ने रणनीति नै अबको रणनीति हुन्छ। त्यही हिसाबले अगाडि बढ्यो भने बेटर हुन्छ। भोलिको भिडियोमा हामीले सकेसम्म केही वाचलिस्टका कम्पनीहरू पनि राख्नेछौँ। बिहानको जिज्ञासा र प्रतिक्रिया सुन्न नबिर्सिनुहोला। आजको लागि, भोलिको लागि कुनै जिज्ञासा छ भने पनि कमेन्ट गर्नुहोला भन्दै आजको लागि ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।